जय मसीह, नमस्कार। र पनि आज पनि हामी तपाईँलाई पोडकास्टमा स्वागत गर्न चाहन्छौँ र हामी पोडकास्टमा विभिन्न व्यक्तित्वहरूलाई बोलाइरहेको हुन्छौँ। त्यसरी नै आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टर सिलास थापा हुनुहुन्छ, एटलान्टा जर्जियाबाट हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। पास्टर बा, हजुरलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
Thank you.
र तपाईँसँग पोडकास्ट गर्नु पाउँदा एकदम खुसी लागिरहेको छ।
हजुर, मलाई पनि एकदम एक्साइटेड छु म पनि।
तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम सिलास थापा। म इमानुएल इन्टरनेसनल चर्चमा एउटा पास्टरीय सेवकाई गरिराखेको छु। म, मेरो श्रीमती, मेरो चार भाइ छोराहरू, तीन बहिनी बुहारीहरू, पाँचजना नाता नातिनीहरू, हामी सबै एटलान्टा जर्जियामा बस्छौँ।
आजको विषयमा चाहिँ आज हामी church and its purpose and हामीले किन पास्टरलाई आदर गर्नुपर्छ भन्ने विषयमा विशेष गरी उहाँसँग हामी पोडकास्ट गर्नेछौँ। तपाईँले यो पोडकास्ट सुन्दै गर्दा तपाईँको प्रश्नको उत्तर पनि तपाईँले अवश्य नै पाउनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। Why the Jesus establish the church? किन येशूले चर्चलाई स्थापना गर्नुभयो?
छोटकारीमा भन्नु हो भनेदेखि परमेश्वरको योजना चाहिँ र इच्छा चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले यस पृथ्वीमा उहाँको स्वर्गीय राजलाई ल्याउनु चाहनुहुन्थ्यो। अनि त्यो कुरालाई हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि झलक झलक कता कतै देखिन्छ। प्रभु यीशु ख्रिस्टको प्रार्थनामा जो मत्ती 5 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँको राज्य जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पनि होस् भनेर प्रभु यीशु ख्रिस्टले जुन प्रार्थना गर्नुभयो हो, त्यसबाट हामी के बुझ्न चाहन्छौँ भनेदेखि चाहिँ परमेश्वरले उहाँको राज्य चाहिँ यस पृथ्वीमा ल्याउनु चाहनुहुन्थ्यो। सुरुमा परमेश्वर चाहिँ आदम र हावाद्वारा अथवा सारा मानिस जातिद्वारा चाहिँ उहाँको राज्य चाहिँ यस पृथ्वीमा, यो पृथ्वीमा राज्य ल्याउनु चाहनुहुन्थ्यो, तर पापको कारणले गर्दाखेरि त्यो सफल भएन। अनि त्यहाँदेखि पछि हेऱ्यौँ भनेदेखि चाहिँ कहिलेकाहीँ परमेश्वर चाहिँ उहाँले चुन्नुभएको केही अभिषिक्त जनहरूद्वारा उहाँको राज्यलाई यस पृथ्वीमा ल्याउने कोसिस गर्नुभयो। जस्तो मोशा, अब्राहम र पुरानो नियमका प्रभुको जनहरू जति पनि छन्, सेवकहरू, उहाँद्वारा पनि उहाँले आफ्नो राज्यलाई ल्याउने कोसिस गर्यो, तर ती सबै चाहिँ सीमित थियो। तर परमेश्वरले किन चाहिँ मण्डली नै स्थापित गर्नुभयो त भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ मानिसमा भएर काम गर्नु चाहनुभयो, तर पापले त्यो सफल भएन। अनि त्यहाँदेखि परमेश्वर प्रभु यीशु ख्रिस्टमै भएर पनि यस पृथ्वीमा काम गर्नु चाहनुभयो, तर प्रभु यीशु ख्रिस्ट लिमिटेड हुनुहुन्थ्यो, उहाँ एक ठाउँमा मात्रै देखा पर्नुहुन्थ्यो। तर मण्डलीद्वारा जब उहाँले पेन्टिकोसको दिन आफ्नो मण्डली स्थापित गर्नुभयो, त्यो मण्डलीद्वारा चाहिँ उहाँ सारा संसारभरि नै जानुभयो। जहाँ जहाँ विश्वासीहरू गए, त्यो ठाउँ विश्वासीहरू भएर गए, अनि उनीहरू छरिएर जताततै गयो। तब परमेश्वरको राज्य चाहिँ त्यसरी स्थापित हुँदै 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 गयो। र मण्डलीको उद्देश्य चाहिँ के हो भने चाहिँ परमेश्वर चाहिँ मानिससित चाहिँ मण्डली थ्रु भएर चाहिँ कम्युनिकेट गर्नु चाहनुहुन्छ, मानिस कहाँ पुग्न चाहनुहुन्छ। यसैले गर्दाखेरि उहाँले आफ्नो मण्डली स्थापित गर्नुभएको। यो छोटकारीको कुरा हो।
हजुर, हजुरले चाहिँ मण्डली कहिले सुरु गर्नुभयो? तपाईँले पास्टर सेवकाई चाहिँ कुन सालदेखि चाहिँ गर्नुभयो?
मैले सेवकाई त धेरै साल अगाडिदेखि नै गरेको, तर पास्टरी सेवकाईमा चाहिँ थिइनँ म।
हजुर।
त्यति बेला चाहिँ म एउटा आइटिनरी टिचरको रूपमा या त बाइबल स्कुलको टिचरको रूपमा धेरै साल सेवकाई गरेँ मैले।
हजुर।
तर मण्डली स्थापित गरेको चाहिँ मैले 2009, जुन 21st, 2009मा सुरु गरेको।
2009। युएसमै गर्नुभएको?
युएसबाट सुरु गरेको, हजुर।
एन्ड अहिले स्टिलसम्म तपाईँले चर्चलाई पास्टरको रूपमा, पास्टरिङ रूपमा चलाइरहनु भएको छ?
अझै पनि म त्यही मण्डलीमै काम गरिराखेको छु।
हजुरको चर्चको नाम?
Emmanuel International Church.
Emmanuel International Church.
हजुर, हजुर।
जर्जियामा हुनुहुन्छ है? जर्जियामा छ हजुरको।
एटलान्टा जर्जियामा छ।
एटलान्टा जर्जिया। अरे, मण्डली भनेको चाहिँ के हो वास्तवमा?
मण्डलीलाई चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको घर पनि भनिएको छ।
हजुर।
पहिलो तिमोथी 3 अध्यायको 15 पद होला सायद। परमेश्वर, मण्डली ख्रिस्टको देह पनि भनिएको छ।
हजुर।
ख्रिस्टको शरीर पनि भनिएको छ। मण्डलीलाई दुलहीको रूपमा पनि भनेको छ।
हजुर।
मण्डलीलाई विभिन्न नामहरू दिएको छ मण्डलीमा यसमा। तर म अलिकति किन चाहिँ मण्डली चाहिँ ख्रिस्टको शरीर हो त भन्ने कुरामा चाहिँ अलिकति म एलाबोरेट गर्न चाहन्छु।
हजुर। हजुर।
यो ख्रिस्ट र मण्डलीको बिचको सम्बन्धलाई हामीले बुझ्नु हो भनेदेखि चाहिँ हाम्रो शिर र शरीरको बिचको सम्बन्धलाई हामीले बुझ्नु आवश्यक छ।
हजुर।
जब शरीरमा जुनै अङ्गलाई पनि दुखाइ भयो या त कुनै कुरामा अशान्ति, के अरे यो डिसफङ्सन भयो है, चल्नु सकेन, केही बिमार पर्यो भने चाहिँ सबैभन्दा म्यासेज चाहिँ पहिले शिरमा जान्छ।
हजुर।
अनि शिरमा त्यो म्यासेज जाने बित्तिकै अरू अङ्गले चाहिँ के गर्छ भनेदेखि चाहिँ त्यो अङ्गलाई साथ दिन्छ। तपाईँलाई जहीँ चिलायो भनेदेखि, चिलायो, त्यहाँ चिलायो त दाहिने हात त गएर त्यहाँ कना कना भनेर टाउकोले भनिराख्नु पर्दैन। तर जब टाउकोमा त्यो विचार आउँछ नि, त्यो शिरले गएर हातले गएर त्यो कनाइहाल्छ।
हजुर।
कोअर्डिनेट एकदमै राम्रो क्या। र ख्रीष्ट र ख्रीष्टको मण्डलीको नाता पनि त्यस्तै हुनुपर्ने।
हजुर।
प्रभु येशू ख्रीष्टले जे कुरा सोच्नुहुन्छ, उहाँले जे कुरा योजना गर्नुहुन्छ, मण्डली चाहिँ प्रश्न नगरिकन त्यो ठक्कै गएर गर्नुपर्ने हो खासमा चाहिँ।
हजुर।
त्यो मण्डली चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यसैले गर्दाखेरि ख्रीष्टको चाहना चाहिँ एउटा मण्डली चाहिँ चाउरी नपरिएको, झरिलो भरिलो, बलियो, परिपक्व भएको, म्याच्योर्ड भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यो मण्डलीको अर्थ चाहिँ त्यो खासमा चाहिँ।
तर आज मण्डली चाहिँ म्याच्योर तरिकाले अगाडि बढिरहेको हामी देख्दैनौँ नि, होइन?
हाम्रो नजरमा मण्डलीमा धेरै कुराहरू, कतिवटा कुराहरू हामी देख्छौँ।
हजुर।
यो हुनुपर्ने थिएन, त्यो हुनुपर्ने थिएन, यो गर्नुहुने थिएन, धेरै कुराहरू देखिन्छौँ। तर हामीले अर्को नजरले हेऱ्यो भनेदेखि चाहिँ अहिलेको जुन द्रुत गतिमा चाहिँ क्रिस्चियनिटी बढिराखेको थियो छ नि, चर्च मण्डली जुन प्रकारले बढिराखेको थियो, इतिहासमा त्यो कहिले पनि त्यति साह्रो भएन।
हजुर। हजुर।
इभन पावलको पालोमा पनि सायद तपाईँहरूले यसलाई सहमति हुनुहुन्छ कि हुनुहुन्न, अहिलेको जस्तो जुन संसारमा काम भइराखेको छ नि, त्यो प्रकारले भएको थिएन।
हजुर।
किनभने उनीहरू धेरै कुरामा लिमिटेड थियो। उनीहरूकोमा अहिलेको जस्तो हाम्रोमा जो साधनहरू छ, त्यो उनीहरूकोमा थिएन। र उनीहरूले गर्नुपर्ने काम चाहिँ पैदलै हिँडेर गएर या त घोडा गाडीमा गएर आफूले चिनेको संसारमा उनीहरूले प्रभाव पार्यो।
हजुर।
तर आजको युगमा हामीले घरमा बसेर पनि यसरी नै टिभीहरूद्वारा पनि संसारमा कुनै न कुनै प्रभाव गरिराखेको छ। र म चाहिँ के भन्छु भनेदेखि चाहिँ मण्डलीले चाहिँ एउटा ठुलो काम गरिराखेको छ। ख्रीष्टको शरीरले उहाँको शरीरको जिम्मेवार चाहिँ गरि नै राखेको छ। जसो तसो गरेर सानो तिनो काम गरेर भए पनि केही न केही चाहिँ गरिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ।
मण्डली चाहिँ अहिले संसारमा रहनुको उद्देश्य चाहिँ के हो?
मण्डली संसारमा रहनु नै परमेश्वरको राज्यलाई स्थापना गर्नु। परमेश्वरको राज्य स्थापना गर्नु भनेको नै एउटा मान्छेको जीवनमा प्रभु येशू ख्रीष्ट ल्याउनु।
हजुर।
जुन व्यक्तिले चाहिँ जब येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वास गर्छ र उसको अनन्तको गन्तव्य चाहिँ स्वर्गीय राज्य हुन्छ नि, त्यो नै एउटा परमेश्वरको राज्यको स्थापना हुनु हो।
हजुर।
र बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि परमेश्वरको इच्छा चाहिँ सम्पूर्ण सारा संसारको मानिसहरूले ख्रीष्ट येशू मसीहलाई चिनेर जानेर स्वर्गीयको भागीदार हुनु हो।
हजुर।
त्यो चाहिँ परमेश्वरको त्यो हृदयको चाहना हो, इच्छा हो। र त्यो पुरा गर्नुको निम्ति आज नै प्रभु येशू ख्रीष्ट आउनुभयो भनेदेखि विचार गर्नुहोस्, कति बिलियन मान्छेहरू चाहिँ नरकुण्डमा जान्छ।
हजुर।
यस कारणले गर्दा परमेश्वरले यो मण्डलीलाई यस पृथ्वीमा राख्नुभएको उद्देश्य नै हो, उहाँको राज्यलाई स्थापना गर्नु।
हजुर, आत्माहरू जित्नुको लागि।
आत्मा जित्नु।
किनकि हामीले स्वर्गीयमा त आत्मा जित्न सक्दैनौँ।
हजुर।
पृथ्वीमै हामीले आत्मा जित्न सक्छौँ। तर आज किन मण्डलीले चर्चको पर्पोजलाई बुझ्न सकिरहेको छैन, के कारणले हो?
मण्डलीले आफ्नो पर्पोजलाई बुझेर त अहिलेसम्म प्रभुको सेवकाई गरिराखेको छ।
हजुर।
सुसमाचारको सेवकाई गरिराखेको छ, मिसनमा दिइराखेको छ। जब एउटा मान्छेले काम गरेर आएर $10 भेटीमा लगाउँछ, उसले के बुझेको छ भनेदेखि चाहिँ यो मैले परमेश्वरलाई दिनुपर्छ। अनि त्यहीद्वारा चाहिँ आज हाम्रो काम भइरहेको छ। एकजनाले गएर काम गर्दै गर्दाखेरि जब उनले मैले त प्रभुको वचन सुनाउनुपर्छ कसैलाई भनेर खाना खाँदै गर्दाखेरि प्रभु येशूको विषयमा आफ्नै गवाही भए पनि कसैलाई सुनाउँछ, त्यो परमेश्वरको उद्देश्यलाई पुरा गरिराखेको हुन्छ।
हजुर।
विभिन्न तरिकाले कहिलेकाहीँ कुनै दुःखमा परेको मान्छेलाई, कुनै समस्यामा परेको मान्छेलाई गएर जब हामीले दसैँ डलर भए पनि दिएर हामी सहयोग गर्छौँ, त्यो चाहिँ वास्तवमा भन्नु हो भनेदेखि परमेश्वरको उद्देश्यलाई हामी पुरा गर्दैछौँ।
हजुर।
अनि यस कारणले गर्दाखेरि मेरो विचारमा अहिलेको संसारमा जुन प्रकारले काम भइराखेको छ, मलाई लाग्छ राम्रै भइराखेको छ।
हजुर।
मण्डलीले अब त्यो म चाहिँ यो गरेको हो भनेर जुन पर्पस छ नि, त्यो नबुझेको होला मान्छेहरूले, तर कहीँ न कहीँबाट परमेश्वरको उद्देश्यलाई उनीहरूको जीवनमा पुरा गरिराखेको छ।
घर राम्रोसँग सञ्चालन गर्नको निम्ति पनि हरेक व्यक्तिको जिम्मेवार हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, कर्तव्य हुन्छ। अनि एउटा राम्रो सुन्दर परिवार बनाउनको निम्ति हरेकको बाबुआमाको पनि रेस्पोन्सिबिलिटी हुन्छ।
हजुर।
आज हरेक विश्वासीको चर्चलाई ग्रो अप हुनको लागि कस्तो कस्तो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुपर्छ?
प्राचीन कालको मण्डलीलाई हेऱ्यो भनेदेखि उनीहरू तीन चार कुराहरूमा चाहिँ लगातार लागिरहन्थ्यो। प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, प्रार्थनामा, प्रभु भोजमा।
हजुर।
हेऱ्यौँ भनेदेखि तीन चार कुरा छ। तीमध्येमा हामीले अझै अरू कुरा थप्यौँ भनेदेखि उनीहरू सुसमाचार प्रचार गर्नुमा उनीहरू लगातार प्रकारले लागिरहन्थ्यो। आजको मण्डलीले यदि एउटा मण्डलीमा के योगदान पुर्याउनुपर्छ, मण्डलीलाई के गर्नुपर्छ भनेदेखि यो चार पाँचवटा कुरामा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो।
हजुर।
शिक्षा, सङ्गति, प्रार्थना, इभान्जलिजम है, सेवा, मान्छेहरूलाई सेवा पुर्याउने काममा गरिराख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यसमा पनि के छ भनेदेखि मण्डलीको विभिन्न मान्छेहरूलाई परमेश्वरले उहाँको मण्डलीलाई दरिलो बलियो बनाउनुको निम्ति विभिन्न दान वरदान दिएर परमेश्वरले बोलाएको हुन्छ।
हजुर।
वास्तवमा भन्नु हो भनेदेखि चाहिँ हामीले रोमी 8 अध्यायको 26 पदमा पढ्यो भनेदेखि हामी सबैजनाले एउटा उद्देश्य राखेर परमेश्वरले बोलाउनु भएको छ र एउटा उद्देश्य छ परमेश्वरको। त्यो उसलाई हेऱ्यौँ भनेदेखि चाहिँ हामी के पाउँछौँ भने हामी विभिन्न मण्डलीको सदस्यहरूको चाहिँ विभिन्न दान वरदानलाई हामी भरेका हुन्छौँ।
हजुर।
र मण्डलीको त्यो विश्वासीहरूले आफ्नो दान वरदानलाई चाल पाएर जब त्यहाँ सञ्चालित हुनु थाल्छ नि, फङ्सन हुनु थाल्छ, त्यसले चाहिँ मण्डलीलाई वृद्धि गर्नुको निम्ति ठुलो सहयोग गर्छ।
हजुर।
रिक वारेन भन्ने एउटा प्रभुको दासले भनेको छ, मेरो चर्च किन चाहिँ बढेन, के अरे मतलब कसरी चाहिँ बढाउनु सक्छु होला भनेर सोध्ने चाहिँ प्रश्न होइन अरे।
हजुर।
हामीले सोध्नुपर्ने चाहिँ मेरो कसरी चर्च बढाउँ भन्ने होइन, तर मेरो चर्चलाई चाहिँ केले चाहिँ रोकिराखेको छ,
हजुर।
कुन कुराले चाहिँ रोकेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अनि उहाँको भनाइअनुसार मण्डली चाहिँ ब्यालेन्समा बस्यो भनेदेखि जसरी एउटा नेचुरल नानी जन्मिएपछि चाहिँ उसलाई यदि असल प्रकारले पालन पोषण गर्यो, के अरे ब्यालेन्स डाइटिङ दियो, सबै कुरामा हेरचाह गर्यो भनेदेखि त्यो नानी बढ्नुको निम्ति बाबुआमाले केही पनि गर्नु पर्दैन, आफै बढ्दै जान्छ।
हजुर।
त्यसरी नै एउटा मण्डली बढ्नुको लागि पनि हामीले भक्कै यो गरिराख्ने होइन, तर चर्चलाई हामीले ब्यालेन्स राख्यौँ, मण्डलीको विश्वासीहरूले आफ्नो आफ्नो दान र वरदानलाई चिनेर आफ्नो बुलावटलाई जानेर चाहिँ त्यो एरियामा उनीहरूले विश्वासयोग्य साथ काम गर्दै गयो भनेदेखि मण्डली बढिहाल्छ आफै।
हजुर। अहिले हामी हेर्छौँ भने धेरैचोटि मण्डलीले मात्रै चाहन्छ नि चर्चले मलाई के गर्छ, तर म चर्चको लागि के गर्छु भन्ने चाहिँ मण्डली हामी धेरैचोटि पाउँदैनौँ नि। त्यो चाहिँ दुःखको कुरो हो। के भएर यस्तो कुराहरू भइरहेको छ? किन चर्चलाई मात्रै उनीहरूले आशा राख्छ होइन, चर्चलाई चाहिँ के गरौँ भन्ने होइन, तर चर्चमा मात्रै उनीहरूले भरोसा आशा गर्छ, के कारणले होला त?
जब कुनै पनि एउटा बालक हुन्छ, त्यो बालकको चाहना चाहिँ के हुन्छ भनेदेखि मेरो निम्ति बाबुआमाले के गरिदिनुहुन्छ, बाबाले आज मलाई के ल्याइदिनुहुन्छ, त्यो चाहिँ एउटा एक्सपेक्टेसन केहीबाट आउने।
हजुर। हजुर।
अनि आज चर्चमा पनि यदि कोहीले चाहिँ मेरो निम्ति चर्चले के गरिदिन्छ भन्ने एउटा एक्सपेक्टेसन गर्छ भने चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ आत्मिक बालकहरू भनेर भन्न सक्छौँ।
हजुर।
तर ती आत्मिक बालकहरूलाई चाहिँ यदि तपाईँले सही किसिमको शिक्षा र सङ्गति दिएर प्रभुमा हुर्काउँदै बढाउँदै गयो भनेदेखि चाहिँ अब 100% नै चाहिँ अब उनीहरू परिपक्व भएर नआउला। हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये पनि एकजना त कुहेको आलो निस्केकै थियो।
हजुर।
हामीले हुर्काएको विश्वासीहरू 100% सही ठाउँमा म्याच्योर भएर परिपक्व भएर जान्छ भनेर हामीले ग्यारेन्टी त दिनु सक्दैनौँ।
हजुर।
तर यदि हामीले मण्डलीको मान्छेहरूलाई चाहिँ सही प्रकारले शिक्षा दिएर हुर्काएर बढाएर र उनीहरूको जीवनमा परमेश्वरले कस्तो किसिमको वरदान दिएको छ, कस्तो किसिमको कलिङ के अरे पाएको छ, परमेश्वरले कुन उद्देश्यले चाहिँ उनीहरूलाई बोलाएको छ भन्ने कुरालाई हामीले देखाइदिउँ भनेदेखि चाहिँ त्यो बिस्तारै बिस्तारै आफै घट्दै घट्दै जान्छ। र नम्बर 1 चाहिँ उनीहरू परिपक्व हुनु पर्यो। अनि परिपक्व पार्नुको निम्ति हामीले त्यही किसिमको शिक्षा चाहिँ पुलपिटबाट हामीले दिनु पर्यो, अनि मात्रै उनीहरू परिपक्व हुन्छ। यस कारणले गर्दाखेरि पास्टरहरूको एउटा ठुलो भूमिका छ यसमा।
हजुर।
हामी विश्वासीलाई मात्रै खालि ऊ एक्सपेक्टेसन यो गरिदिएन त्यो गरिदिएन भनेर मात्रै बस्ने होइन, तर उनीहरूलाई परिपक्व हुनुको निम्ति हामीले सहयोग गऱ्यौँ भनेदेखि त्यो समस्या त्यतिकै समाधान भइहाल्छ।
तर आज धेरैचोटि चाहिँ पास्टरहरूले उनीहरूलाई म्याचुरिटीमा नगरेको कारणले पनि उनीहरूले त्यो कुरा आशा गरेको।
मेबी।
मेबी।
है, सायद हुनसक्छ त्यो। तर मेरो अनुभवमा हामी 100 प्रतिशतलाई म्याच्योर बनाउनु नसक्ला।
हजुर।
तर यदि तपाईँले सही किसिमले टिचिङ एभ्री विक या त बाइबल स्टडीमा, ट्रेनिङमा तपाईँले दिँदै दिँदै गयो भनेदेखि चाहिँ मान्छेहरूले जब आफ्नो बुलाहट र आफ्नो दर्शन, परमेश्वरले दिनुभएको वरदानलाई पक्रिन्छ नि, त्यो कुराहरू त्यसै छोड्छ।
हजुर।
किनभने हाम्रो मण्डलीमा पनि सुरु सुरुमा हामीले सुरु गर्दाखेरि हाम्रो चर्चमा मान्छेहरू धेरै आशा गरेर आएको थियो।
हजुर।
धेरै आशा। यहाँ मेरो काका अलि अघि देख्नुभयो तपाईँले।
हजुर।
अब उहाँको मनमा चाहिँ 3 वर्ष जस्तोसम्म चाहिँ के बस्यो भने चाहिँ सिलासले अब क्रिस्चियन हुँदाखेरि पैसा दिन्छ होला भन्दै आश गर्दै बस्नुभयो अरे।
हजुर।
तर 3 वर्षमा पनि पैसा पाउनु भएन उहाँले।
हजुर।
तर पछि जब उहाँले भन्नुहुन्छ, अघि बाटोमा आउँदैखेर भन्नुहुँदै थियो कि तर जब मैले बाइबल पढ्न थालेँ, जब शिक्षामा मैले ध्यान दिन थालेँ, म आफै बुझ्दै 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 गएँ भनेर।
हजुर।
यस कारणले गर्दा म्याच्युरिटी is very important.
हजुर। अनि आज विश्वासीले चर्चलाई स्ट्रङ पार्नको लागि नि कस्तो रोल खेल्नुपर्छ?
यो घरलाई बलियो बनाउनुको निम्ति के गर्नुपर्छ भन्ने छ नि हाम्रो एउटा प्रश्न।
हजुर, हजुर, हो नि।
त्यस्तै त हो।
हजुर।
यो घरलाई बनाउनुको निम्ति यहाँ भएको सामानहरू दह्रो लगाउनु पर्यो।
हजुर।
दह्रो मात्र होइन, तर सही, कसरी भनौँ, सही मेटेरियललाई सही जग्गामा लाउनु पर्यो, सही प्रकारले लाउनु पर्यो।
हजुर।
तपाईँले खाँबालाई चाहिँ यसरी त्यसको मूल खाँबालाई चाहिँ त्यो अरूको लोड थाम्नुको निम्ति राख्नु छोडेर त्यसलाई तेर्सो पार्यो भने ठाउँ त के अरे, चिज त सही नै हो।
हजुर।
तर रङ ठाउँमा पर्दाखेरि चाहिँ के भयो, त्यो घर बलियो हुँदैन।
हजुर, हजुर।
मण्डलीमा दिनुहुन्छ परमेश्वरले, तर त्यो सही मान्छेहरू सही ठाउँमा फङ्सन हुनुको निम्ति पास्टरहरूले ठाउँ बनाइदिनु पर्यो।
हजुर।
भन्नुको मतलब परमेश्वरले जुन दान र वरदान दिएको छ नि, त्यो दान र वरदान चाहिँ कुन ठाउँको लागि, कति बेलाको लागि, के को लागि दिएको छ, त्यो ठाउँमा प्रयोग हुनु पर्यो क्या।
पास्टरले उनीहरूको वरदानलाई चिन्नु पर्यो।
वरदानलाई चिन्नु पर्यो, जान्नु पर्यो।
हजुर।
तपाईँले एउटा भाइलाई उदाहरणको निम्ति मेरो लिन्छु म।
हजुर।
मलाई लाग्छ यो मान्छेहरूको प्रतिक्रियाहरूलाई देख्दाखेरि म राम्रै बोल्नु सक्छु, राम्रै प्रचार गर्नु सक्छु, राम्रै सिकाउनु पनि सक्छु।
हजुर। हजुर।
तर यदि म चाहिँ सन्डेको दिन चाहिँ प्रचार गर्नु छोडेर चाहिँ गिटार लिएर उभियो भने 5-10 मिनटसम्म चाहिँ मलाई मेरो रेस्पेक्ट गरेर पनि, आदर गरेर पनि मान्छेहरू बस्ला।
हजुर।
तर 10-15 मिनटदेखि चाहिँ मान्छेहरू एकाएक गरेर, विशेष गरी सबैभन्दा पहिले त युथहरू नै उठेर जान्छ।
हजुर।
किनभने त्यो क्षेत्रमा मेरो वरदान छैन।
हजुर।
अनि परमेश्वरले मलाई त्यो क्षेत्रमा बोलाउनु भएको हो भन्ने मलाई पनि थाहा छैन।
हजुर।
तर यदि मैले इन्सिस्ट गरेर जबरजस्ती म चाहिँ वर्सिप लिडर नै हुन्छु भनेर बस्यो भने चाहिँ मण्डली कमजोर हुन्छ।
हजुर।
तर जुन वरदानमा परमेश्वरले मलाई दिनुभएको छ नि, म त्यसमै रहेर त्यहीबाट म जब सेवकाई गर्दै जान्छु नि, मण्डली त्यसै दह्रो भएर हुँदै जान्छ।
हजुर।
बलियो हुँदै जान्छ।
बाइबलले चाहिँ लोकल चर्चको विषयमा के भन्छ, स्थानीय मण्डलीको विषयमा के भन्छ र स्थानीय मण्डली चाहिँ हामीलाई किन चाहिँ आवश्यक पर्छ?
तपाईँले बाइबलमा हेऱ्यो भनेदेखि लगभग 104देखि लिएर 6-7 पल्टसम्म चाहिँ चर्च अथवा मण्डली भन्ने शब्दलाई नयाँ नियमको बाइबलमा पाउनुहुन्छ। अनि तीमध्येमा एक्ज्याक्टली नभनौँ, किनभने डिफ्रेन्ट बाइबलको ट्रान्सलेसन, इङ्ग्लिसको ट्रान्सलेसन अनुसारमा चाहिँ तलमाथि होला, तर लगभग 98 पल्ट जब चर्च भन्ने शब्द बाइबलमा प्रयोग गरिएको छ, म आफैले पनि त्यो कुरालाई मैले स्टडी गरेँ, मैले यो कुरा कसैबाट सुनेको हो र त्यो चाहिँ हो कि होइन भनेर मैले बाइबलको, के अरे, कति ठाउँमा चाहिँ मण्डली भन्ने शब्द प्रयोग गरिएको रहेछ र के के कुन क्षेत्रमा चाहिँ, के अरे, मतलब कुन सन्दर्भमा चाहिँ भनेको रहेछ भनेर म आफैले खोजी गर्दाखेरि मैले के पाएँ भनेदेखि चाहिँ लगभग 98 चोटि, 98 चोटि बाइबलमा चर्च भनेर शब्द प्रयोग गरेको चाहिँ स्थानीय मण्डलीको विषयमा अथवा एउटा लोकल चर्चको विषयमा बताएको पाइन्छ। त्यसको मतलब चाहिँ त्यहाँ चाहिँ नयाँ नियमको बाइबलमा चाहिँ स्थानीय मण्डलीलाई यति साह्रो जोड दिएको छ।
हजुर।
तपाईँले पावलको पत्रलाई हेर्नुभयो भनेदेखि पनि एफिसीको मण्डली है, कोरिन्थीको मण्डली, गलातियाको मण्डली, थेसलोनिकीको मण्डली, एउटा लोकल चर्चलाई प्राथमिकता दिएको कुरा हामी पाउँछौँ। तपाईँले प्रकाशित वाक्यमा हेऱ्यो पनि एउटा चर्चको नाम दिएको छ।
हजुर।
यसको मतलब परमेश्वर चाहिँ एउटा स्थानीय मण्डलीमा रुचि राख्नुहुन्छ।
हजुर।
He is interested in the local church. Local चर्चमा चाहिँ उहाँ इन्ट्रेस्ट गर्नुहुन्छ। लोकल चर्च उहाँको एउटा चाहना हो, इच्छा हो, परमेश्वरको योजना हो। यस कारणले गर्दाखेरि लोकल चर्च चाहिँ भेरी इम्पोर्टेन्ट हो।
हजुर।
लोकल चर्च भनेको एउटा यस्तो जग्गा हो जहाँ तपाईँको आत्मिक पालन पोषण हुन्छ।
हजुर।
जहाँ तपाईँको चाहेको खण्डमा भौतिक सहयोग पनि तपाईँले पाउनुहुन्छ।
हजुर।
भौतिक सहयोग भन्नाले चाहिँ अब क्रिस्चियनहरूले पैसा दिन्छ भनेको आँटेको होइन, तर मण्डलीमा दुःख सुख पर्दा सहायता गर्ने ठाउँ पनि त्यही हो।
हजुर।
वास्तवमा भन्नु हो भनेदेखि दुईजना विश्वासी आइतबारको दिन चिया खाँदै है गफ गर्दै गर्दाखेरि म अनएम्प्लोइड भएको छु, तपाईँको कम्पनीमा मान्छे हायर गर्दैछ।
हजुर।
तपाईँले सोध्नुभयो अहिले पास्टर तपाईँ के गर्नुहुँदैछ? म त भर्खर ले अफ भएको। ए हाम्रो कम्पनीमा आउनुहोस् न।
हजुर।
मतलब यो लोकल चर्चको इम्पोर्टेन्स चाहिँ त्यो हो। त्यसैले गर्दाखेरि हामी लोकल चर्चमा चाहिँ भेला भएर बस्छौँ। त्यहाँ हाम्रो आत्मिक पालन पोषण हुन्छ। हाम्रो साह्रो गाह्रो परेको बेलामा, अर्को भाषाले भनौँ भने चाहिँ पानी परेको बेलामा छात ओढ्ने ठाउँ पनि त्यही हो।
हजुर।
त्यो जग्गा हो जहाँ चाहिँ तपाईँले परमेश्वरबाट त्यो चर्चमा जाँदा जाँदै परमेश्वरको वचन सुन्दा सुन्दै परमेश्वरले तपाईँलाई आफ्नै दर्शन र बोझ पनि दिन सक्नुहुन्छ, जसद्वारा चाहिँ एउटा मिनिस्ट्री नै खडा हुनसक्छ, एउटा युनिभर्सिटिज खडा हुनसक्छ, एउटा मण्डली सुरु हुनसक्छ। मण्डली भनेको एउटा यस्तो लोकल मण्डली भनेको एउटा यस्तो जग्गा हो जहाँ चाहिँ तपाईँलाई जुन परमेश्वरले दान र वरदान दिएको छ नि, त्यो दान वरदानलाई प्रयोग गर्नु सक्ने जग्गा।
हजुर।
जहाँ प्रयोग गरेपछि त्यो वरदान अझै तिख्रिँदै जान्छ।
हजुर।
सार्पन हुँदै जान्छ। के अरे, जब तपाईँ पास्टरलाई सहयोग गर्नुहुन्छ, स्थानीय मण्डलीमा गएर पास्टरको दर्शनलाई तपाईँले साथ दिँदा दिँदै एक दिन तपाईँले आफ्नै दर्शन भेटाउनुहुन्छ।
हजुर।
यहोशूले मोशाको दर्शनलाई साथ दिँदा दिँदै एक दिन ऊ आफैले दर्शन पायो।
हो।
एलिशाले एलियाको झोला बोकेर एलियाको हात धोइदिँदै दिँदै गर्दै गर्दै एक दिन त्यो अभिषेक ऊमाथि सर्यो।
हजुर।
त्यसरी नै जब तपाईँ स्थानीय मण्डलीमा आबद्ध भएर बस्नुहुन्छ, यो स्थानीय मण्डली यति साह्रो इम्पोर्टेन्ट छ कि त्यो जग्गामा तपाईँ गएर जब आबद्ध भएर पास्टरलाई सहयोग गर्दै जानुहुन्छ नि, सायद सुरुमा तपाईँले झाडु लाउनुपर्छ होला।
हजुर।
सायद तपाईँले टोयलेट सफा गर्नुपर्छ होला, सायद खाना पकाउनुपर्छ होला, तर यदि तपाईँ चाहिँ आफ्नो कलिङ र वरदानमा इमान्दारी साथ भएर बस्यो भनेदेखि परमेश्वरले तपाईँलाई त्यतिमै राख्नुहुन्न, तर एक दिन न एक दिन महान प्रकारले चलाउनुहुन्छ।
हजुर।
म एउटा उदाहरण दिन चाहन्छु।
हजुर।
मेरो एकदमै मिल्ने साथी पास्टर डानियल छेत्री, जो तपाईँ पनि चिन्नुहुन्छ।
हजुर। हजुर।
उहाँले एक दिन के भन्नु अरे भन्दाखेरि चर्चमा गएर यसो पास्टरनी आमालाई सोध्नुभयो अरे, पास्टरनी आमा, म आइतबारको दिन आएर बिहानै चर्च खोलेर चर्चमा झाडु लगाउँ भनेर सोध्नुभयो अरे उहाँले।
हजुर।
पास्टरनी आमाले अब त्यो के खोज्छस् कानो आँखा भने जस्तै।
हजुर।
पास्टरनी आमाहरूले त्यस्तै खोजिराखेको हुन्छ एक दिन। अनि झाडु लाउँदै बस्यो अरे, झाडु लाउँदै बस्यो अरे। कहिले पास्टरको के अरे रासिन बोकेर लगिदिने अरे, कहिले दाउरा बोकेर लगिदिने, कहिले के त्यस्तो काम गर्दै गर्दै बस्दाखेरि एक दिन चाहिँ त्यो सन्डे स्कुलको टिचर जो थियो उहाँले चाहिँ त्यहाँबाट छोडेर जाँदाखेरि चाहिँ उहाँलाई सन्डे स्कुलको चलाउनु सक्छ भनेर सोध्यो अरे।
हजुर।
सन्डे स्कुलको जिम्मा दियो, त्यसमा विश्वासयोग्य भएर बस्यो। पछि युथको, पछि पछि त्यहाँदेखि सेवकको मिनिस्ट्री बढ्दै जाँदाखेरि आज उहाँको मिनिस्ट्री हामी सबैजनाले चिन्छौँ, एकदमै राम्रो भइरहेको छ। मण्डलीको एउटा ठुलो मण्डलीको पास्टर हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ स्थानीय मण्डली चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
भवनमा रोपिनु पनि आवश्यक छ नि।
हजुर।
स्थानीय मण्डलीमा तब चाहिँ हामी मौलाउन पनि सक्छौँ नि। तर आज के कारणले चाहिँ धेरै विश्वासीले गुनासो गर्छ नि, मण्डलीले यस्तो गुनासो गर्छ कि खोइ म किन मौलाउन सकिरहेको छुइनँ? धेरैजनाले प्रश्न चिन्ह पनि गरिरहेको हुन्छ, के कारणले होला उनीहरू चाहिँ साँचो तरिकाले नमौलाउनुको कारण चाहिँ?
या त उनीहरू सही ठाउँमा नरोपिएको पनि हुनसक्छ।
हजुर।
किनभनेदेखि अब यो रुखपातकै कुरा गऱ्यो भने पनि तपाईँको औलमा फल्ने चिजहरू लेकमा लगेर फलाउन सक्नुहुन्न, लेकमा फल्ने चिजहरू औलमा लगेर रोपेरै पनि हुँदैन। यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो नमौलाउनुको कारणहरू थुप्रै हुन्छ, व्यक्तिगत जीवनकोदेखि लिएर शिक्षादेखि लिएर या त सही ठाउँमा नभएको कारणले पो हो कि, भन्नेदेखि लिएर थुप्रै थुप्रै हुन्छ त्यो। अब यही हो भनेर हामी ठोक्को लगाउनु चाहिँ सक्दैन। तर अब यदि उनीहरू अब कुन क्षेत्रमा चाहिँ मौलाउने?
हजुर।
अब हाम्रो थुप्रै एरियाजहरू छ हाम्रो जीवनमा। आत्मिक एरिया छ, हाम्रोमा वैवाहिक एरिया छ, पारिवारिक छ, सेवकाई छ, बिजनेस छ, करियर भयो, पढाइ भयो, थुप्रै एरियाजहरू छ।
हजुर। आत्मिक क्षेत्रमा चाहिँ, हजुर।
कतिजना धन सम्पत्तिमा मौलाउँदै मौलाउँदै जाँदैछ।
हजुर।
अनि हामी संसारमा देखिने सफलतालाई चाहिँ र अब संसारमा देखिने प्रस्पेरिटी भनौँ न, त्यो चाहिँ धन सम्पत्तिलाई मात्रै देख्छौँ।
हजुर। हजुर।
हामी अरू कुरालाई देख्दैनौँ। तर एउटा श्रीमान र श्रीमती लभमा पसेर एक दुसराले एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्दा बेसी माया र मोहमा बस्नु पनि मौलाउनु हो।
हो।
एउटा छोराछोरीलाई असल काममा हुर्काउँदै बढाउँदै लगेर उनीहरूलाई सही बाटो देखाउनु पनि मौलाउनु हो।
हजुर।
अर्को पाराले मण्डलीमा सबै विश्वासीसँग मिलेर बस्नु, सबैसँग नराम्रो नभइकन सबैसँग मिल्नु बस्नु एउटा सम्बन्धको एरियामा मौलाउनु हो। अब यो मौलाउने भन्ने कुरा चाहिँ कुन एरियामा चाहिँ मौलाएको छैन हो, त्यो पनि हामीले थाहा पाउनु पर्यो। यदि सम्बन्धको एरियाजमा हामीले मौलाएको छैन भनेदेखि हामीले क्षमा दिनु पर्यो मान्छेलाई। मान्छेहरूले हाम्रो जीवनमा चोट पुर्याउँदाखेरि उनीहरूको लागि त्यसको बदला लिने होइन, उनीहरूको विरोधमा कुरा गर्ने होइन, तर उनीहरूलाई माफ गर्नु सक्नु पर्यो। अब आफ्नो परिवारमा के अरे त्यो परमेश्वरको आशिष देखा परेको छैन, मौलाएको छैन भनेदेखि आफ्नो परिवारको श्रीमान श्रीमतीको बिचमा मेलमिलाप हुनु पर्यो, प्रेम गर्नु पर्यो, आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्नु पर्यो, श्रीमतीले पनि आफ्नो पतिलाई आदर गर्नु पर्यो, अधीनमा बस्नु पर्यो। यस्तै कतिवटा कुराहरू छ क्या त्यो मौलाउने कुरा। र स्पेसली हामीले मौलाउनु र नमौलाउनु भन्ने कुरा चाहिँ यो कुरालाई हामीले डिफाइन गर्नु पर्यो पहिले।
किन हामीले स्थानीय चर्चको पास्टरलाई चाहिँ आदर गर्नुपर्ने, किन चाहिँ उनीहरूलाई आदर गर्नु चाहिँ आवश्यक पर्छ?
म चारवटा पोइन्ट सरसरी भन्छु।
हजुर।
नम्बर 1, परमेश्वरको वचनमा प्रशस्तै मात्रामा भनिएको छ पास्टरको आफ्नो अगुवाहरूको आदर गर्नु, उनीहरूको आज्ञा पालन गर्नु, उनीहरूको अधीनमा बस्नु भनेर।
हजुर। हजुर। हिब्रू 13:17 पदले भनेको छ नि।
13:17, हिब्रू 13:7 पद पनि पढ्नु सक्नुहुन्छ तपाईँले।
7मा, हजुर।
पहिलो थेसलोनिकीमा पनि तपाईँले पढ्नु सक्नुहुन्छ, धेरै जग्गामा छ। 1 नम्बरमा परमेश्वरको वचनमा लेखेको छ पास्टरहरूको आदर गर्नु।
हजुर।
2 नम्बरमा चाहिँ किन गर्नुपर्ने भन्दाखेरि चाहिँ उनीहरूले गर्ने कामको खातिर, पहिलो थेसलोनिकी 5:12 अहिले भर्खर पढ्नु हो नि।
हजुर, हजुर।
अब बक्सरहरूले चाहिँ बक्सिङ खेल्छ या त युएफसीको त्यो मिक्स मार्सल आर्ट्सहरू गएर रिङमा चाहिँ उनीहरू चाहिँ उनीहरूको देखा पर्ने चाहिँ 15 मिनटदेखि लिएर मेन इभेन्टमा भनेदेखि 20-25 मिनट हो।
हजुर।
त्यति मात्रै देखा पर्छ उनीहरू।
हजुर।
बक्सिङको रुल अलिकति बेग्लै छ, तर मिक्स मार्सल आर्ट्सको लागि हेर्नुभयो भनेदेखि तपाईँले के पाउनुहुन्छ भनेदेखि चाहिँ उनीहरू चाहिँ रिङमा चाहिँ 15 मिनटदेखि लिएर 20 मिनटसम्म मात्रै रहन्छ।
हजुर।
अनि त्यसले नै उनीहरूले चाहिँ त्यति बेला नै त्यो उनीहरूको हारजितको कुरा हुन्छ। तर हामी चाहिँ टिभीमा हेर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले 25 मिनट मात्रै रिङमा देख्छौँ, तर त्यो रिङदेखि बाहिर उनीहरूले त्यो त्यहाँ रिङमा पुग्नुको निम्ति के के गर्छ भन्ने बिहाइन्ड the सिनको कुरा चाहिँ हामी देख्दैनौँ।
हजुर।
हो कि होइन भन्नुहोस् त?
हजुर।
अनि पास्टरको काम जब मैले भने नि, उनीहरूको कामको खातिर उनीहरूलाई अति उच्च आदर गर्नु भनेर बाइबलमा भनिएको छ। पास्टरहरूको काम चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि आधी घन्टादेखि लिएर 45 मिनट, एक दुईजना पास्टरले 1 घन्टाभन्दा बेसी प्रचार गर्छ।
हजुर।
उनीहरूको सिनमा देखिने चाहिँ घन्टा मात्रै हो।
हजुर, हजुर। 45 मिनट 1 घन्टा।
अरू बेला चाहिँ हप्ताभरि सुतेर बस्छ कि के बस्छ कसैले देख्दैन।
हजुर।
तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ जुन पास्टरले चाहिँ हप्ताभरि परमेश्वरको चरणमा बसेर वचनमा मनन गरेर परमेश्वरको सिंहासनमा गएर त्यो सिंहासनबाट सुनेको आवाजलाई ल्याएर जुन मण्डलीलाई दिन्छ नि, त्यो कुराले चाहिँ मण्डलीको विश्वासीहरूको जीवनमा ठुलो प्रभाव पार्छ।
हजुर। हजुर।
अनि मण्डलीको उन्नति चाहिँ त्यसरी हुन्छ। यस कारणले गर्दाखेरि पास्टरहरूको काम चाहिँ आइतबारको दिन एक दिन प्रचार गर्ने मात्र होइन, उनीहरूको थुप्रै कामहरू पनि छ, तर तीमध्येमा वचन अध्ययन गर्ने र वचन तयार गर्ने र प्रार्थना गर्ने।
हजुर।
अर्को कुरा उनीहरूको 3 नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ प्रेरित 20 अध्यायमा तपाईँले हेर्नु भने चाहिँ उनीहरूले चाहिँ हाम्रो प्राणको हेरचाह गर्छन्।
हजुर।
अहिले तपाईँले 17 पदमा होला, 17 अध्यायमा होला सायद, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ उनीहरूको प्राणको हेरचाह गर्छन्।
हजुर।
याद गर्नुहोस्, तपाईँको शरीरको हेरचाह गर्ने डक्टरलाई हामीले कति आदर गर्नुपर्छ।
हजुर।
जुन शरीर चाहिँ लगभग 100 वर्ष बाँच्ला, बिघ्नै बाँच्यो भने लो 110 भनिदिउँ, 110 वर्षसम्म बाँच्ने शरीरलाई वास्ता गरेर हेरचाह गर्ने डाक्टरहरूलाई हामीले कति आदर गर्नुपर्छ भनेदेखि हाम्रो अनन्त अनन्तसम्म रहने आत्माको हेरचाह गर्नेलाई झन् साह्रो कति चाहिँ बेसी आदर गर्नुपर्ने हो हामीले।
तर आज मण्डलीले बुझिरहेको छैन नि यो कुरो चाहिँ, के कारणले नबुझेको होला?
शिक्षाको कारणले होला।
शिक्षाको कारणले।
सायद यो शिक्षा दिनुपर्ने हो
किनकि पास्टरले हरेक हप्ता दिइरहेको हुन्छ शिक्षा पनि, तर किन
अनि त्यो शिक्षा पास्टरले दिने शिक्षा भन्दा पनि हामीले किन चाहिँ आदर गर्नुपर्छ पास्टरलाई भन्ने कुरा चाहिँ सिकाउनु पर्यो।
हजुर।
त्यो 4 नम्बरमा चाहिँ के छ भनेदेखि चाहिँ जुन व्यक्तिलाई तपाईँले आदर गर्नु सक्नुहुन्न नि, त्यो व्यक्तिले भनेको कुराले तपाईँको हृदयमा कहिले पनि छुँदैन।
हजुर।
आइतबारको दिन पास्टरले भनेको कुरा तपाईँको हृदयमा पस्नुपर्छ, तपाईँ आशिषित हुनुपर्छ भने तपाईँले पास्टरलाई आदर गर्नु सक्नु पर्यो।
हजुर।
अनि मात्रै त्यो पस्छ। यदि तपाईँले आफ्नो पास्टरप्रति अनादर छ, तपाईँ उहाँलाई आदर गर्नुहुन्न, प्रेम गर्नुहुन्न भने नि उहाँले बोलेको कुरा तपाईँ यहाँबाट सुन्नुहुन्छ, अर्को कानबाट तपाईँलाई जान्छ।
हजुर।
त्यो चाहिँ एउटा डल्सिङ ढुङ्गामा पानी लगाएको जस्तो मात्रै हुन्छ।
हजुर।
यसैले गर्दाखेरि हामीले आदर गर्नु अति नै आवश्यक छ। एउटा उदाहरण दिन्छु बाइबलबाटै म तपाईँहरूलाई। येशू ख्रीष्ट कफर्नहुममा गएर प्रचार गर्नुभयो।
हजुर।
त्यहाँका मान्छेहरूले येशू ख्रीष्ट आफ्नो गाउँमा जाँदाखेरि त्यो उहाँले केही काम गर्नु सक्नु भएन।
हजुर।
एक दुईजना माथि हात राखेर निको पार्ने बाहेक अरू कुनै शक्तिशाली काम गर्नु सक्नु भएन भनेर बाइबलमा लेखिएको छ। किनभनेदेखि उहाँको सहरको, आफ्नो सहरको मान्छेहरूले चाहिँ येशू ख्रीष्टलाई आदर नै गर्नु सकेन, किनभने येशू ख्रीष्टलाई सानैदेखि उनले देखेको थियो। यो त एउटा सिकर्मीको छोरा त हो, त्यो मरियमकै छोरा त हो, उसको दिदीबहिनी हाम्रै माझमा त छ भनेर चाहिँ बहिनी के दिदीहरू होइन, बहिनीहरू हाम्रै माझमा छ, उसको भाइहरू हामी चिनेको, यो को हो र भनेर त्यो कफर्नहुमको मान्छेहरूले येशू ख्रीष्टलाई आदर गर्नु सकेन। त्यो अनादर गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टले त्यो सहरमा ठुलो ठुलो काम गर्नु सक्नु भएन भनेर बाइबलमा लेखेको छ।
हजुर।
येशू ख्रीष्ट जसले 4 दिनसम्म मरेको लाजरसलाई उठेर आइज भन्दाखेरि उठेर आएको थियो।
हजुर।
येशू ख्रीष्ट जसले चाहिँ समुद्रको त्यो हुरी तुफानलाई हकार्दाखेरि शान्त भएको थियो।
हजुर।
पाँचवटा रोटी र दुईटा माछाले 5000 जना मान्छेलाई खुवाउने प्रभु येशू ख्रीष्टले जहाँ जहाँ अनादर भयो नि उहाँलाई, जहाँ जहाँ मान्छेले उहाँलाई विश्वासै गर्नु सकेन, त्यहाँ उहाँले धरी केही काम गर्नु सक्नु भएन।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दाखेरि यदि आइतबारको दिन तपाईँले पास्टरले बोलेको वचनले चाहिँ तपाईँको हृदयमा लागेको चाहनुहुन्छ भनेदेखि चाहिँ पहिले चाहिँ तपाईँले पास्टरलाई आदर गर्नु सिक्नु पर्यो।
हजुर। जब हामीले आदर साथ वचन सुन्छौँ भने पनि हामीले इन्डाइरेक्ट रूपमा पनि हामीले उहाँलाई आदर गरिरहेको हुन्छ।
आदर गरिराखेको हुन्छ, तर त्यो आदर के त्यो वचनले हाम्रो जीवनमा काम गरिराखेको हुन्छ।
हजुर। तर आज धेरैचोटि किन विश्वासीहरू मण्डलीमा आए तापनि चेन्ज नभएको भन्दा उनीहरूले भित्री तरिकाले उनीहरूले आदर साथ वचन नलिएको कारणले पनि हो रहेछ नि।
हो, हो, हो।
अनि आज धेरैजनामा यहाँ बाइबलले नै भनिरहेको छ कि प्रभुको जनहरूलाई, अगुवाहरूलाई आदर गर भनेको छ नि, अधीनताको कुरालाई पनि गरेको छ, यहाँ जोड गरेको छ नि। किन हामी अधीनतामा बस्नुपर्छ? कसैले भन्छ, एउटा व्यक्तिलाई मैले भेटाएको थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, म परमेश्वरको अधीनतामा बस्छु तर म पास्टरको अधीनतामा बस्दिनँ।
तपाईँले रोमी 13 अध्यायको 1 पददेखि पढ्दै जानुभयो भनेदेखि त्यहाँ सुरुमै तीनवटा स्टेटमेन्ट तपाईँले पाउनुहुन्छ।
हजुर।
हरेक व्यक्ति प्रशासकको अधीनमा बस्नु।
हजुर।
अनि हरेक प्रशासक, अहिले नेपाली बाइबलमा प्रशासक भनेर शब्द प्रयोग गरिएको छ, इङ्ग्लिस बाइबलमा चाहिँ अथोरिटी भनेर पनि प्रयोग गरिएको छ।
हजुर।
अनि त्यहाँ लेखेको छ हरेक प्रशासक चाहिँ परमेश्वर बाहेक अरू कहीँबाट पनि आउँदैन अरे।
हजुर।
भनेको अर्को भाषामा भन्नु हो भने चाहिँ हरेक अधिकार चाहिँ परमेश्वरबाट आउँछ।
हजुर।
हरेक प्रशासकहरू, हरेक अधिकारीहरू चाहिँ परमेश्वरबाट नियुक्त गरिएको हुन्छ।
हजुर।
उदाहरणको लागि तपाईँको घरमा घरको प्रशासक बाबु र आमा।
हजुर।
तपाईँको स्कुलको प्रशासक तपाईँको स्कुलको डिन होला, या त चान्सलर होला, या त प्रिन्सिपल होला।
प्रिन्सिपल होला, हजुर।
तपाईँको कामको प्रशासक तपाईँको कम्पनीको म्यानेजर होला, या त कोही सुपरभाइजरहरू होला, या त कम्पनीको मालिक होला।
हजुर।
देशको प्रशासक राजनीतिक अगुवाहरू, लिडरहरू या त सरकारको कानुन र नियम हो।
हजुर।
त्यसको अधीनमा बस्नु भनेको छ।
चर्चलाई चाहिँ जथाभावी चल्नु, केही पनि गर्नु पर्दैन भनेर छुट दिएको छैन।
हजुर।
यही नियम चाहिँ यद्यपि यो चाहिँ यो एउटा सांसारिक सरकारको अधीनमा बस्नु भनेर भनेको कुरालाई देखिन्छ, तर त्यही नियम आज मण्डलीमा पनि लागू हुन्छ।
हजुर।
मण्डलीमा परमेश्वरले पास्टरहरूलाई उहाँको पवित्र आत्माले नियुक्त गरेको हो।
हजुर।
तपाईँले प्रेरित 20 अध्यायमा तपाईँले त्यो पाउनुहुन्छ।
हजुर।
जहीँ पनि पाउनुहुन्छ। वास्तवमा त्यो हेऱ्यो भने चाहिँ पवित्र आत्माले नै हामीलाई चाहिँ के अरे पास्टरहरूलाई चाहिँ मण्डलीमा नियुक्त गरेको छ। के गर्नु? उहाँको बगालको देखभाल गर्नुको निम्ति, उहाँको भेडाहरूलाई चराउनुको निम्ति, देखभाल गर्नुको निम्ति चाहिँ परमेश्वरले पास्टरहरूलाई मण्डलीमा नियुक्त गरेको छ। र अर्को भाषामा भन्नु हो भनेदेखि चाहिँ मण्डलीको प्रशासक चाहिँ, मण्डलीको अधिकारी चाहिँ पास्टरलाई परमेश्वरले नियुक्त गरेर राखेको छ, जसको अधीनमा हामी बस्नुपर्छ। जुन अधिकार र जुन के अरे प्रशासक चाहिँ परमेश्वर बाहेक अरू कतैबाट पनि आउँदैन। भन्नुको मतलब परमेश्वरको सिंहासनबाट नै नियुक्त गरिएको हो पास्टर चाहिँ।
हजुर।
यसैले गर्दाखेरि हामी पास्टरको अधीनमा बस्नुपर्छ भनेर बाइबलमा भनेको छ त्यो।
हजुर।
अनि अघि नै हामीले हिब्रू 13को 7 र 17 पदमा पनि पढ्यौँ हामीले।
हजुर।
विशेष 17 पदमा कि हामी चाहिँ हाम्रो मण्डलीको अगुवाहरूको अधीनमा बस्नु भनेर।
हजुर। कसरी चाहिँ पास्टरलाई हामी आदर गर्न सक्छौँ? धेरैजनाको मानिसको पनि प्रश्न होला नि, होइन? कसरी चाहिँ हामी आदर गर्ने?
अब थुप्रै छ आदर गर्ने, त्यो पोइन्ट मैले भन्दै गएँ भनेदेखि, तर सिधै भन्नुपर्दाखेरि सबैभन्दा सजिलो प्रकारले पास्टरलाई आदर गर्नुपर्ने कुरा चाहिँ तपाईँले उहाँले पाउनुपर्ने उहाँको मुखबाट के अरे यो मोहला निकालिदिएर, दाइँ गर्ने गोरुलाई मोहला नलगाउनु भनेर।
हजुर। हजुर।
त्यसैले मोहला लगाउनु भनेको चाहिँ पास्टरले पाउनुपर्ने पारिश्रमिक नपाउनु हो।
हजुर।
मोहला लगाउनु भनेको चाहिँ।
हजुर।
र सबैभन्दा पहिले तपाईँले चाहिँ मोहला खोलिदिएर, भन्नुको मतलब चाहिँ पास्टरलाई आर्थिक सहयोग गरेर तपाईँले आफ्नो पास्टरलाई आदर गर्नु सक्नुहुन्छ। अरूको पनि थुप्रै छ, पास्टरले भनेको कुरालाई मानेर, पास्टरलाई सहयोग गरेर, सहायता गरेर। अर्को सजिलो पाराले भन्नु पनि मण्डलीमा पास्टरले जब माथिबाट प्रचार गर्दैछ नि, तल तपाईँले ध्यान लगाएर सुनेर पनि तपाईँले आफ्नो पास्टरलाई आदर गर्नु सक्नुहुन्छ।
हजुर। हजुर।
भित्र बाहिर नगरिकन। अर्को कुरा, तपाईँ पास्टरले भनेको जुन टाइम राखिदिएको छ नि, समयमा मण्डलीमा यस सेवामा आउनु भनेर, तपाईँ समयभन्दा 10 मिनट 15 मिनट अगाडि जब तपाईँ जानुहुन्छ नि, अन्जान रूपमा तपाईँले आफ्नो पास्टरलाई आदर गरिराखेको हुन्छ।
हजुर। हजुर।
थुप्रै छ अरू पनि थुप्रै, तर तपाईँले यी कतिवटा कुरालाई लिनु सक्नुहुन्छ।
हजुर।
उहाँले भनेको वचनहरूलाई पालन गरेर, विचारलाई साथ दिएर,
उहाँको विचारलाई हामीले साथ दिएर पनि हामीले उहाँसँग काम, साझेदारी काम गरेर पनि हामी आदर गर्न सक्छौँ।
काम गरेर, उहाँले पाएको दर्शनहरूलाई साथ दिएर।
हजुर। मानिसले प्रश्न गर्छ, अब मेरो र पास्टरको विचार मिलेन, अब म के गर्ने? धेरैजना मान्छेको प्रश्न पनि छ, होइन? मण्डलीमा हामी धेरैचोटि सुन्न सकिरहेको हुन्छौँ, मलाई पास्टर मन परेन, पास्टरको विचार मिलेन, होइन? पास्टरले मेरो कुरालाई बुझिँदैन, म के गर्ने? ए मण्डली छोड्छु भनेर पनि धेरैजना मानिस चाहिँ अब मण्डली छोडेर जाने पनि अवस्थामा पुग्छ।
यसमा कसैको गल्ती होइन।
हजुर।
कसैको गल्ती किन भन्दाखेरि प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ कहाँ हो भने चाहिँ पास्टरलाई पास्टरको निम्ति बोलाएको छ।
त्यो हुँदा चाहिँ के गर्ने हामीले? हजुर।
पास्टरमाथि पास्टरको अभिषेक छ।
हजुर।
पास्टरको वरदान छ।
हजुर।
पास्टरलाई परमेश्वरले त्यो छुट्टै कामको निम्ति बोलाएको।
हजुर।
तर जुन विश्वासी छ उसलाई परमेश्वरले अर्कै कामको निम्ति बोलाएको।
हजुर।
ऊमाथि अर्कै अभिषेक छ, उसमा अर्कै वरदान छ।
हजुर।
म एउटा देशको सिटिजन भएर देश कसरी चलाउनु पर्छ भनेर मैले प्रेसिडेन्टलाई सिकाउनु थाल्यो भने को गल्ती हुन्छ भनौँ न?
हजुर।
म गल्ती हुन्छु नि। प्रेसिडेन्टलाई थाहा छ देश कसरी चलाउनु पर्छ भनेर, तर मलाई थाहा छैन नि।
हजुर।
त्यसरी नै प्रिय मित्र, तपाईँ आफ्नो कलिङ र बुलावटमा बसेर जब अर्कै बेग्लै किसिमको कलिङ र बुलावट पाउने मान्छेलाई यो भएन त्यो भएन भनेर जब भन्नुहुन्छ नि, त्यो चाहिँ गल्ती हो।
हजुर।
तपाईँ एउटा वर्सिप लिडरको बुलावट र वरदान र अभिषेक पाएको व्यक्तिले पास्टरलाई यो भएन त्यो भएन भनेर विचार नमिल्नु स्वाभाविक कुरा हो।
हजुर।
किन पास्टरकोलाई बेग्लै कामको निम्ति बोलाएको हो, तपाईँलाई बेग्लै कामको निम्ति। यस कारणले गर्दाखेरि हाम्रो विचार अलग भयो भनेदेखि तपाईँ नसुर्ताउनुहोस्। पास्टरले जब मण्डलीलाई देख्छ नि, पास्टरले चाहिँ संसारिक के आत्मिक संसारमा के हुँदैछ भन्ने कुरालाई देख्छ।
हजुर।
तर एउटा साधारण विश्वासीले जब संसार के अरे मण्डलीमा के देख्छ भने चाहिँ वरिपरि हुँदै गरेको कुरालाई मात्रै देख्छ।
हजुर।
पास्टरले 50 वर्ष पछाडि त्यो मण्डली कहाँ पुग्नुपर्ने हो, 50 वर्ष पछाडि यो मण्डली कस्तो हुनुपर्ने हो, 50 वर्ष पछाडि यो मण्डलीमा कस्तो किसिमको पास्टर आउनुपर्ने हो कुरालाई देख्छ भने, विश्वासीले चाहिँ अहिले हुँदै गरेको कुरालाई मात्रै देख्छ।
हजुर। हजुर।
हामीले सुरु सुरुमा मण्डलीको नाम राख्यौँ।
हजुर।
अनि हामी सबैजनालाई थाहा छ, हामीलाई भुटनिस र नेपाली नाम चाहिँ जोड्नै मनपर्ने।
हजुर।
हाम्रो इमोसन एट्याच थियो त्यसमा, त्यो नाममा। तर समहाउ मलाई के थियो भने चाहिँ हामीले यदि मैले भुटनिस र नेपाली नाम मेरो चर्चमा राखेँ भने मैले चाहिँ नेपाली र भुटनिसको लागि मात्रै ढोका खोलेको छु, अरू जातिको निम्ति चाहिँ मैले बन्द गरेको जस्तो लाग्यो मलाई।
हजुर।
त्यस्तो विचारहरू आयो।
हजुर।
तर त्यति बेला चाहिँ परमेश्वर मसँग बोल्नु भएको थियो रहेछ।
हजुर।
अहिले विचार गर्दाखेरि हामीले जब इमानुएल इन्टरनेसनल नाम राख्यौँ, 10 वर्ष पछाडि हुने कुरा परमेश्वरले मलाई त्यति बेला देखाउनु भएको रहेछ।
हजुर।
ए सिलास भनेर माथिबाट आकाशबाट बोलेको होइन, तर एउटा विचारको रूपमा, कल्पनाको रूपमा, एउटा नक्साको रूपमा परमेश्वरले मलाई बताउनु भएको रहेछ।
हजुर।
र हामीले नाम त्यो राखिदियौँ।
हजुर।
र आज हामीले जाँदाखेरि के पायौँ भने चाहिँ हामी अब हाम्रो नेपालीहरूको बिचमा मात्र होइन, अरू जातिहरूको बिचमा पनि हामी पुग्नुपर्छ भनेर चाहिँ हामीले त्यो अहिले प्रार्थना गरेर त्योतिर हामी लम्कँदैछौँ अहिले।
हजुर।
यसको मतलब भियतनामिस पनि आउनु सक्छ, चाइनिज पनि आउनु सक्छ, कोरियन पनि आउनु सक्छ, मेक्सिकन पनि आउनु सक्छ, साउथ अमेरिका, युरोप जहीँको पनि मान्छे आउनु सक्छ।
हजुर।
त्यसै प्रकारले चाहिँ त्यति बेलाको सेन्टिमेन्ट, हाम्रो भुटनिसहरूको सेन्टिमेन्ट के थियो भने भुटनिस त राख्नै पऱ्यो नि, जस्तै भए पनि हामी त्यहाँबाट आएको, हाम्रो आइडेन्टिटी त हराउनु भएन नि।
हजुर। हजुर।
त्यो सेन्टिमेन्ट थियो त्यति बेला। तर परमेश्वरले पास्टरलाई बेग्लै किसिमको दर्शन दिनुभयो।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको विचार र पास्टरको विचार मिलेन भने अप्ठ्यारो नमान्नुहोस्।
हजुर।
समय पर्खनुहोस्, परमेश्वरले समयमा सबै कुरा पुरा गर्नुहुन्छ।
हजुर, अहिले हामीले सुन्दै थियौँ कि पास्टरलाई किन आदर गर्नुपर्छ, किन अधीनतामा बस्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामी सुन्दै थियौँ। अब अन्तिममा अब म तपाईँलाई भन्न चाहन्छु कि धेरैचोटि पास्टरको पनि गल्ती हुन्छ, होइन? पास्टर पनि मान्छे हो, अब उहाँको पनि गल्ती हुन्छ। अनि त्यो बेलामा पास्टरको गल्ती हुँदा चाहिँ के गर्ने हामीले? धेरैजना मान्छेको पोडकास्ट हेर्दै गर्दा उनीहरूले पनि यो कुरालाई पनि उनीहरूको प्रश्न उठ्ला, तर यसको पनि उत्तर हामीले उहाँहरूलाई दिनुपर्छ।
कुरा सही हो।
अब पास्टरको गल्ती हुँदा चाहिँ के गर्ने?
पास्टरको गल्ती भयो भनेदेखि पास्टरलाई क्रुसमा झुन्डाउने काम हाम्रो होइन।
हजुर।
भन्नुको मतलब दण्ड दिने काम होइन।
हजुर। हजुर।
हामी न्याय गर्ने होइन।
हजुर, किनकि रोमी 8:34 पनि भन्छ नि, दण्ड दिने आज्ञा होइन, ख्रीष्ट येशूमा
हामीले कहाँ छ र? हाम्रोमा छैन। अनि अर्को कुरा तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ विद्रोह भनेको चाहिँ त्यसरी नै आउँछ।
हजुर।
नोआ।
हजुर।
नोआको 3 भाइ छोराहरू थियो। त्यो कान्छो भाइलाई चाहिँ आदम के अरे नोआले आएर किन सरापेको होला?
हजुर।
मलाई त्यस्तो लाग्थ्यो।
हाम।
हाम।
हजुर।
किन चाहिँ सरापेको होला?
हजुर।
किन भनेदेखि हामकोमा चाहिँ विद्रोहको आत्मा थियो पहिले नै।
हजुर।
उसले एउटा मौका मात्रै हेरिराखेको थियो कि चाहिँ यो नोआ बुढोले चाहिँ कति बेला गल्ती गर्छ र यसको चाहिँ पर्दाफास गरिदिउँ भनेर।
हजुर।
अनि अहिलेको संसारमा हो भनेदेखि चाहिँ हामले चाहिँ आफ्नो बाबुको गल्तीलाई चाहिँ BBC, CNN, fox न्युजदेखि लिएर संसारमा भएको मेजर च्यानलहरूबाट चाहिँ प्रकाशित गर्थ्यो।
भाइरल बनाउन चाह्यो।
भन्नु हो भने भन्नै पर्दाखेरि त्यस बेलाको संसारमा चाहिँ सबै ठाउँमा उसले त्यो खबर पुर्याएको थियो।
हजुर।
अनि पछि आएर त्यो बाबुको नग्नता देख्नु त्यति ठुलो कुरा होइन, किन चाहिँ सरापेको होला जस्तो लाग्थ्यो मलाई।
हजुर।
तर म के देख्छु भने चाहिँ नोआले गल्ती गरेकै हो, नगरेको हो र?
हो।
मातेर नाङ्गै सुतिराख्नु गल्ती गरेकै हो।
हजुर।
तर याद छ तपाईँलाई, 3जना छोराहरू मध्येमा 2जना छोराहरूले त्यही समस्या, जुन समस्यालाई हामीले देखेको थियो, त्यही समस्यालाई चाहिँ अरू 2जना दाजुहरूले पनि देख्यो, तर बेग्लै प्रकारले समाधान गर्यो।
हजुर।
देख्नुहुन्छ नि?
हजुर।
उनीहरूले चाहिँ कपडालाई लिएर एउटाले एक छेउमा समातेर, अर्कोले एक छेउमा समातेर पछाडि सर्दै गएर बाबुको नग्नताले ढाकेको हामी देख्छौँ।
हजुर।
त्यहाँ नोआले गल्ती नगरेको, गरेकै हो।
हजुर।
तर त्यो दुईजना दाजुले त्यो समस्यालाई बेग्लै प्रकारले समाधान गर्यो। प्रिय मित्र, तपाईँको मण्डलीको पास्टरले गल्ती गर्ला, गर्दैन होइन।
हजुर।
किनभने पास्टर पनि शरीरमा छ।
हजुर।
पास्टर पनि मान्छे नै हो, तपाईँ जस्तै मान्छे।
हजुर।
गल्ती गरेको बेलामा कस्तो प्रकारले त्यसको समाधान गर्न चाहनुहुन्छ?
हजुर।
How would you like to solve the problem? विद्रोह गरेर सल्भ गर्नु चाहनुहुन्छ कि सेम र यापेतले जस्तै तपाईँ समाधान गर्नु चाहनुहुन्छ?
हजुर।
तपाईँको हातमा छ। पास्टरले गल्ती गर्यो भनेदेखि पास्टरलाई कराएर, चिच्याएर, निहुँ खोजेर, पास्टरलाई हटाएर पास्टरको पद खोस्ने काम तपाईँले कहिले पनि नगर्नुहोस्।
हजुर।
तपाईँलाई थाहा छ, दाउदले पनि त्यस्तै मौका पाएको थियो। राजाको अभिषेक भइसकेको हो।
हजुर।
परमेश्वरले अभिषेक गरेको।
हजुर।
परमेश्वरको नजरमा त दाउद राजा भइसकेको।
हजुर।
तर सिंहासनमा अझै पनि शाऊल राजै थियो।
हजुर।
परमेश्वरले नियुक्त गरेको व्यक्ति।
हजुर।
शाऊलले दाउदलाई मार्नु भनेर पनि लखेटेकै हो।
हजुर।
आमा, खेद्दाको खेदाको खेदाको। अनि शाऊललाई मार्ने मौका पनि दुई दुईपल्ट दाउदले पाएकै हो।
हजुर।
तर दाउदले कहिले पनि विद्रोह गरेर सिंहासन ओगट्नु चाहेन।
हजुर।
तर सही समयमा उसले विद्रोह नगरिकनै, शाऊललाई नमारिकन पनि परमेश्वरको आफ्नो समयमा उसलाई सिंहासनमा राखेरै छाड्यो।
हजुर। हजुर।
यदि तपाईँको मण्डलीमा पास्टरले गल्ती गर्यो भनेदेखि पास्टरलाई छिची दोहोरो गरेर फ्याँक्ने होइन, तर त्यो घाइते भएको पास्टरलाई कसरी पुनर्स्थापित गर्नेतिर लाग्नुहोस्।
हजुर।
उसको जीवनमा गल्ती भयो भनेदेखि उसलाई सुधारेर, उसलाई उठाएर ल्याउनुको साटो, उसलाई परमेश्वरमा फेरि पनि फर्केर आएर पश्चाताप गर्ने मौका बनाइदिनुको साटो अझै पनि ठोकिराखेर हिँड्नु चाहिँ ठुलो विद्रोहको काम हो। यस कारणले गर्दाखेरि आफ्नो मण्डलीको पास्टरहरूले गल्ती गर्दाखेरि त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट कुरा हो।
अहिले हामी हेर्छौँ भने जब मण्डलीको गल्ती हुन्छ, पास्टरले उनीहरूको लागि कति वास्ता गर्छ होइन, प्रार्थनादेखि लिएर उनीहरू डिप्रेस भइरहेछन्, उनीहरूको लागि कसरी हुन्छ, काउन्सिलिङदेखि लिएर हरेक कुरामा सपोर्ट गरिरहेको हुन्छ नि। तर आज सानो पास्टरको गल्ती भयो भने त्यो नाङ्नातालाई जसरी होइन, हामी हेर्छौँ भने अघि हामीले जस्तो उदाङ्गो पार्न चाहन्छ नि मण्डलीहरू, के कारणले चाहिँ नबुझेको होला? किन चाहिँ अब उनीहरूको विद्रोहीको आत्मा, विद्रोही नै हो।
उनीहरूको भित्र चाहिँ विद्रोहको काम गरिराखेको हुन्छ।
हजुर।
तपाईँहरू जतिजना पत्रकारहरू हुनुहुन्छ या त क्रिस्चियन पत्रकारहरू को को हुनुहुन्छ नि, तपाईँको च्यानलबाट कहिले पनि प्रभुको दासहरूको पापको उदाङ्ग गर्ने काम कहिले पनि नगर्नुहोस्।
हजुर। हजुर।
त्यो गर्ने काम एक दिन परमेश्वरले आफैले गर्नु दिनुहोस्, तर तपाईँ नगर्नुहोस्।
हजुर।
मेरो सल्लाह त्यही छ।
विशेष गरी अहिले हामी मण्डलीमा धेरैचोटि देखिरहेको हुन्छ, पास्टरको गल्ती भएपछि अब पास्टरलाई खारिज गर्ने होइन, पास्टरलाई निकाल्ने, मण्डलीबाट निकाल्ने एउटा के एउटा प्रथा भनौँ कि एउटा के सिस्टम चलिरहेको छ। पास्टरले कहिले पनि रेस्टोर गर्न चाहँदैन धेरैचोटि होइन, हामीले देखि पनि रहेको छौँ। पास्टर गल्ती भए पनि उनीहरूलाई रेस्टोर हुन उठ्नको लागि कहिले पनि मण्डलीले सपोर्ट गरिरहेको हुँदैन। अब हामीले के गर्नुपर्छ उनीहरूको गल्ती हुँदा होइन, उनीहरू लडिरहेको छ भने के गर्ने त हामीले? मण्डलीले कस्तो भूमिका खेल्नु पर्छ?
मण्डलीले चाहिँ अब रेस्टोर गर्नु पर्यो पास्टरलाई।
कस्तो तरिकाले उठाउनु पर्यो उहाँहरूलाई?
पास्टरलाई गएर अब पश्चाताप गरेर फर्केर आउने अवसर दिनु पर्यो।
तर अहिले अवसर त दिएको हामी पाउँदैनौँ नि। पास्टरले पनि रिपेन्ट गर्न चाहिरहेको हुन्छ धेरैचोटि। पास्टरको पनि गल्ती हुन्छ नि होइन। जस्तै उदाहरणको लागि पास्टरले व्यभिचार गर्यो, मण्डलीले व्यभिचार गरिरहेको हुन्छ नि, तर पास्टरले त्यो बेलामा के गर्छ? पश्चाताप गराउने काम गर्छ, उनीहरूलाई रिस्टोर गर्ने काम गरिरहेको हुन्छ, प्रार्थना गरिदिने, हिलिङ गरिदिने काम गरिरहेको हुन्छ नि। तर आज हामीले हेर्छौँ भने धेरैचोटि पास्टर पनि लडिरहेको हुन्छ, तर उनीहरूलाई मौका दिइरहेको हुँदैन नि धेरैचोटि। कसरी उनीहरूलाई लडिरहेको पास्टरलाई हामीले उठाउने?
हामी एज ए मण्डली, त्यही हो, मैले अघि नै भने नि, उनीहरूलाई पश्चाताप गर्ने अवसर दिने, गएर भेट्ने, काउन्सिलिङ गर्ने, उहाँलाई जजमेन्टल नभइकन करेक्सन गर्ने।
मण्डली। हजुर। हजुर।
तपाईँले गरेको काम गल्ती हो।
हजुर।
गल्तीलाई त गल्ती नै भन्नु पर्यो। तपाईँले जे काम गर्नुभयो त्यो सही, परमेश्वरको नजरमा सही गर्नु भएन।
हजुर।
तपाईँले गर्नुभयो, तर परमेश्वरमा जहिले पनि सेकेन्ड मौका छ।
हजुर, हो।
तपाईँको निम्ति अझै पनि मौका छ।
हजुर।
तपाईँ फर्केर आउनुहोस्।
हजुर।
तपाईँको निम्ति ठाउँ छ।
हजुर।
अलिक दिन तपाईँ बस्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्, तर तपाईँको निम्ति जब तपाईँ परमेश्वरसँग पश्चाताप गरेर जब तपाईँ रेस्टोर हुन्छ, तपाईँ आफ्नो ठाउँ छ अझै पनि भनेर छोडिदिनु हो।
हजुर।
त्यो चाहिँ रेस्टोर गर्ने मौका दिनु हो।
हजुर।
एउटा पास्टरलाई।
किनकि पास्टर त परमेश्वर हुन्न, पास्टर त हामी जस्तो व्यक्ति हुनुहुन्छ नि होइन, उहाँको पनि गल्ती हुन्छ।
म अर्को पाराले भन्नु भने मैले तपाईँहरूको बाइबल स्कुलमा यो पनि सिकाएको छु कि यदि हामीले आजको दिनमा मण्डलीमा एउटा ठुलो कन्फरेन्स गर्दाखेरि स्पिकर बोलाउनु पर्यो, अनि हाम्रो स्पिकरमा चोइस चाहिँ दाउद र साउल थियो भनेदेखि सायद अहिलेको मण्डलीको जुन परिस्थिति छ नि, दाउदलाई बोलाउने थिएन,
हजुर। हजुर हो।
साउललाई बोलाउँथ्यो।
हजुर।
किनभने साउलको जुन पाप थियो नि, त्यो चाहिँ मान्छेहरूको निम्ति हल्का थियो कि हामी अहिलेको संसारको लागि चाहिँ।
हजुर। हजुर, अहिलेको कन्टेक्स्टमा।
कन्टेक्स्टमा चाहिँ।
हजुर।
किनभने उसले जो कुरा गरेको थियो नि, अरूले देख्दा त राम्रै हो त बलिदान गर्नुको निम्ति भनेर।
हजुर। हजुर।
तर दाउद त व्यभिचारमा गिरेको थियो।
हजुर।
अर्काको श्रीमतीलाई ल्याएर त्यो पनि अर्को त्यो श्रीमानलाई जानी जानी मारेको थियो भनौँ न, मर्डर भएको थियो त्यहाँ, व्यभिचार भएको थियो, बलात्कार भएको थियो त्यहाँ।
मारेको छ। हजुर। हजुर।
भनेपछि हामी दाउदलाई कहिले पनि ल्याउने थिएन क्या।
हजुर।
तर परमेश्वरले त्यसरी हेर्नुहुन्न।
हजुर।
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ, जब तपाईँको मण्डलीको पास्टर पापमा गिर्यो, परमेश्वरमा के अरे मतलब उनीहरूको नैतिक जीवनमा उनीहरू गिरेर गयो भनेदेखि त्यस्तो परिस्थितिमा प्रभु येशू ख्रीष्ट त्यहाँ हुनु हो भने, अहिले नि यहाँ देखा पर्नु हो भनेदेखि चाहिँ कसरी चाहिँ व्यवहार गर्नुहुन्थ्यो होला?
हजुर।
हामीले यूहन्ना 8 अध्यायमा जुन एउटा स्त्री थियो नि, व्यभिचारमा पक्रिएको स्त्रीलाई प्रभु येशू ख्रीष्टले कस्तो प्रकारले रेस्टोर गर्नुभयो।
व्यभिचारी स्त्री। हजुर।
तपाईँले त्यो नियमलाई याद गर्नुभयो भनेदेखि, त्यो नियमलाई पालन गर्नुभयो भनेदेखि आजको पास्टरहरू फेरि पनि उठेर आउनुलाई धेरै सजिलो हुन्छ।
पास्टरको पनि गल्ती हुन्छ होइन, तर पनि हामीले उनीहरूलाई रेस्टोर गर्नुपर्छ भन्ने कुरामा हामीले जोड गर्दैछौँ होइन। आज धेरैचोटि रेस्टोरेसन गर्न चाहिरहेको हुँदैन नि मण्डलीले। अनि जस्तै अब हामीले त्यो बेलामा हामीले येशूले झैँ त्यो मनलाई बोकेर हिँड्नु पऱ्यो नि। त्यसै कारण पहिलो कोरिन्थी 2:16 पदले you have the Christ of mind भन्छ। हामीसँग येशूको मन छ भने हामीले येशूको मनले लिएर ग्रहण गरेर पनि हामी हिँड्नु आवश्यक छ है।
यीशुको मन चाहिँ हुनु पर्यो हामीमा।
हजुर, हजुर।
अनि त्यो चाहिँ कस्तो चर्चले चाहिँ त्यो गर्नु सक्छ भने चाहिँ जो चर्च चाहिँ म्याच्योर भइसकेको छ, परिपक्व भएको छ, ख्रिस्टको मन छ उनीहरूमा, ख्रिस्ट जस्तै नम्र भएको छ, त्यो चर्चहरूले चाहिँ सजिलैसँग क्षमा दिनु सक्छ।
हजुर। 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 हजुर।
तर जसले क्षमा दिनु सक्दैन नि, उनीहरू चाहिँ अझै पनि कार्नल माइन्डेड चर्च, उनीहरूले अझै पनि शरीरको कुराहरूले नै हेर्छन्, उस्तोहरूले चाहिँ क्षमा दिनु सक्दैन।
हजुर। शरीरमा। हजुर। हुन्छ पास्टर बाबु, हाम्रो पोडकास्टमा आउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you very much.
तपाईँको अन्तिममा केही कुरा छ, यो कुरा सोध्दै पनि हुन्थ्यो होइन भन्ने कुरा केही छ, तपाईँले यो समय राख्न सक्नुहुन्छ।
धन्यवाद। तपाईँले जे कुरा पनि सुन्नुभयो, सायद कतिवटा कुराहरूमा तपाईँको विचार र मेरो विचार नमिल्ला। तपाईँलाई एकदमै स्वतन्त्र छ, नमिल्नु के अरे विचार नमिल्ने एउटा स्वाभाविक कुरा हो। हामी आफ्नो आफ्नै दृष्टिकोणले कैयौँ कुराहरूलाई हामी यो गर्छौँ।
हजुर।
तर जब तपाईँले कमेन्ट गर्दाखेरि चाहिँ त्यो भएन त्यो भएन र कमेन्ट के अरे कम्प्लेन गरेर कमेन्ट गर्नुभन्दा पनि बरु तपाईँले या त यहाँ पास्टर दावालाई या त मलाई नै तपाईँले डाइरेक्ट लेख्नुभयो भनेदेखि चाहिँ सामाजिक सञ्जालमा बाजिरहनु पर्दैन होला, हो कि होइन भन्नुहोस् त? यस कारणले गर्दा हामी सामाजिक सञ्जाललाई चोखो राखौँ, हाम्रो भित्रीय कुरालाई संसारमा नलैजाउँ, भित्रीय नराम्रो कुराहरूलाई चाहिँ बाहिरी संसारमा नलैजाउँ। र यस कारणले गर्दाखेरि तपाईँलाई कुनै प्रश्न छ भनेदेखि त्यो सबै प्रश्नको जवाब दिन्छु भन्ने पनि होइन, तर यदि तपाईँकोमा त्यस्तो किसिमको प्रश्नहरू छ भनेदेखि या त मलाई या त पास्टर दावालाई तपाईँले सोध्नुभयो भनेदेखि चाहिँ धेरै राम्रो, र मेरो बिन्ती पनि त्यही हो।
हुन्छ, आजको पोडकास्टलाई हामी यतिमा राख्दै हुन्छ, सबलाई जय मसीह अनि नमस्कार।